नमस्कार, म अर्जुन ज्ञवाली। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष नेता रबिन्द्र मिश्रले यो निर्वाचनको पराजयपछि उहाँको पराजय के हो भने वास्तवमा यो अहिलेको विजय उहाँहरूको विजय हो, जो राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्यायो र वैकल्पिक शक्ति भनेर पश्चिमा मोडालिटीबाट राजनीति उहाँहरूले गर्नुभयो। साझा पछि त्यो साझा विवेकशील भन्ने बनाउनु भयो। वास्तविक यो वेस्टर्न मोडलबाट 62-63 पछि विशेष त उहाँहरू जुन मोडालिटीमा आउनुभयो त्यसको अभ्यास उहाँहरूबाटै भएको थियो। विशेष त उज्जवल थापा र रबिन्द्र मिश्रजीबाट मैले उहाँहरूकै हो। त्यसकारण यो विजय अब एजेन्डागत रूपमा रविन्द्रजीको विजय हो, जस्तो हाम्रो पराजय हो होइन। एजेन्डागत रूपमा मैले भने नि, हामीले नारामा हेर्दैनौँ क्या, नारामा हामीले हेर्दैनौँ, हामीले हेर्दा एजेन्डामा हेर्छौँ। एजेन्डामा हेर्ने हो भने यो रबिन्द्र मिश्रजीहरूको विजय हो। जस्तो उहाँ अहिले बाहिरिनु भयो, उहाँ त्यति बेला सम्भवतः उहाँले हिजो बिबिसीमा जति बेला उहाँले साझा पार्टी बनाउनु भयो, साझा विवेकशील उहाँहरूले बनाउनु भयो, त्यति बेला उहाँले बिबिसीमै दिएका अन्तर्वार्ता पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो दुईजना पात्र एकाएक चर्को राजतन्त्रवादी बनेर आउनुभएको रबिन्द्र मिश्रजी र स्वागत नेपाल, वो एकाएक चर्को रूपमा आउनुभयो। त्यो कति बेला भने जब, किन हामीले पहिल्यैदेखि उठाएका थियौँ सुरुदेखि नै, हामी र हाम्रो विचार समूहले नेपालमा गणतन्त्र भनेको जङ्गी अड्डाको बेइमानीले आएको। जस्तो अहिले तपाईँको के भन्दाखेरि अहिले इरानमा ठ्याक्क आयतल्ला खामेनीको हत्या कहाँबाट भएको रहेछ भन्ने कुरा ठ्याक्कै आयो, किनभने आइआरजिसीभित्रै त्यहाँको गुप्तचर प्रमुख नै बिकेको कुरा आयो अहिले, किनभने त्यही भित्र घुसपेट भएर हुन्छ कि। तर जस्तो इरानले के भन्दा, जस्तो इरानको आइआरजिसीले त्यो कमान्ड सम्हाल्यो, उसले झन् के भन्दा जस्तो आयतल्ला खामेनीको छोरा मन्ताज खामेनीलाई त्यहाँ उसले सर्वोच्च नेता चयन गरेर युद्धका बीचमा बङ्करभित्रबाट उसले कमान्ड गरिहाल्यो र अहिले इरान लडिरहेको छ। सम्भवतः अब इरान र अमेरिकाको युद्ध सम्भवतः भियतनामको भन्दा दर्दनाक किन अमेरिकाको इरानमा हुँदैछ भने उसको योजना फेल खाइसक्यो होइन। नेपाल मैले ल्याउन खोजेको कहाँ हो भने नेपालको दरबार हत्याकाण्ड पनि तपाईँको त्यसै गरी भएको। जस्तो अहिले आइआरजिसीभित्र त्यहाँको इन्टेलिजेन्स प्रमुख नै बिकेको र त्यो कुरा त्यहाँको सेनाले पत्ता लगायो। नेपालको पनि ठ्याक्कै त्यही हो, सेनाभित्रबाट भयो। तर अब नेपालको सेनामा के रह्यो भन्दा त्यो किसिमको नेसनलिस्ट रहेन। यसले एकोहोरो के भन्दा दिपेन्द्र केन्द्रित गरेर अथवा बाहिर ज्ञानेन्द्र केन्द्रित गरेरलाई, भित्र दिपेन्द्र केन्द्रित गरेरलाई रबिन्द्र मिश्रजी त्यो पात्र हुनुहुन्छ जो दिपेन्द्रले दरबार हत्या गराए भनेर त्यसको मूल सेन्टरलाई ढाक्ने। जस्तो उहाँ आउनुभयो एकाएक होइन, जस्तो मलाई लाग्छ बिबिसीको कलाई उहाँले सुमन खरेललाई अन्तर्वार्ता दिए जस्तो लाग्छ होइन। जस्तो मेरा बाजेहरूले उहाँले यस्तै के इक्जाम्पल दिनुभएको छ, जस्तो अब के घिउ खाएका थिए भनेर, अब त्यो अहिले सोचेर हुँदैन, त्यसले गर्दा म राजतन्त्रको उसमा छैन भनेर उहाँको मनोज चौधरीको उसमा आएको कुरा त उहाँ कहाँनिर आउनुभएको थियो यो यहाँ एजेन्डागत रूपमा भने एजेन्डा कब्जा गर्नका निमित्त उहाँ आउनुभयो त, किनभने सम्भवतः उहाँ जुन शक्तिको आड भरोसामा उहाँले साझा पार्टी खोल्नुभयो, साझा विवेकशील बनाउनु भयो, त्यो पार्टी अगाडि बढ्न सकेन। दुईटा थियो, जस्तो साझा विवेकशील साझा पार्टीमा जोडिएका धेरै अमेरिका युरोपमा बसेकाहरू थिए, जस्तो जापान जस्ता मुलुकहरूमा बसेका थिए। त्यो प्रयोग अनसक्सेस भइसकेपछि, त्यो प्रयोगले काम नगरेपछि रवि लामिछानेको नेतृत्वमा स्वतन्त्र पार्टी बनाइयो। विशेष त स्थानीय निर्वाचनको ट्रायलपछि, जस्तो स्थानीय निर्वाचनमा स्वतन्त्र रूपमा उम्मेदवार उठाइएका बालेन शाह, हर्क साम्पाङहरूले जिते। म अब गोपी हमाललाई म यसमा जोड्दिनँ किनभने उहाँ अलिकति परिपक्व पोलिटिसियन हो। त्यसपछि रवि लामिछानेको नेतृत्वमा स्वतन्त्र पार्टीमा यहाँनिर उनीहरूले टार्गेट कहाँ गरे भन्दा विशेष त खाडी मुलुकमा रहेकाहरू। साझा विवेकशीलमा के रह्यो भन्दा युरोप, अमेरिका, बेलायत जस्ता मुलुकमा रहेकाहरूको प्रभाव रह्यो, होइन? त्यो अगाडि बढ्न सकेन साझा विवेकशील। त्यसपछि तपाईँको के भन्दा स्वतन्त्र पार्टीमा प्रभाव कहाँ रह्यो भन्दा दुबई, कतार, मलेसिया, किन अहिले पनि 18 देखि 22 लाख त खाडी मुलुकमा रहेको रेकर्ड छ। त्यसको परिवार, किनभने त्यहाँको पैसा त यहाँ आउँछ, होइन? त्यहाँनिर यो ग्रासरुटमा जस्तो घन्टी कसरी पुग्यो भने यसरी पुग्यो क्या, होइन? विशेष त तपाईँको के भन्दा अब युरोप, अमेरिका अथवा जापान त्यस्ता राष्ट्रमा बस्नेहरू एउटा एलिट वर्ग थियो। जस्तो गाउँको पनि कस्तो भन्दा अलिकति खातापिता वर्ग मात्रै अब त्यस्तो मुलुकमा थियो, त्यसको मात्रै प्रभाव रह्यो साझा विवेकशीलमा। तर स्वतन्त्र पार्टीमा कस्तो रह्यो भन्दा खाडी, मलेसिया, कतार यस्तोमा बसेका अपवाद बाहेक सबै त तपाईँको चाहिँ हो, अपवाद बाहेक समग्रतामा त्यो प्रभाव घन्टीमा रह्यो। तर त्यस्तो के भन्दा गाउँ गाउँसँग जोडियो, किन त्यहाँको रेमिट्यान्सबाटै परिवार चाहिँ के भन्दा चाहिँ चलेको छ भने त्यो गाउँ गाउँमा पसेको। जस्तो अहिले घन्टी किन तपाईँको चाहिँ के भन्दाखेरि जस्तो पहाडी बेसका जिल्लाहरूमा पनि ऊ कसरी पस्यो भने त्यो कोणबाट पस्यो, होइन? अब अर्कोतर्फ यहाँ तपाईँको एकथरलाई के लागेको थियो भने 82% यहाँ हिन्दू धर्मावलम्बी छन्, 94% ओमकार परिवार छ भन्ने थियो। तर यहाँ अहिले कस्तो छ भन्दा गुरु कम्पनी छ क्या। त्यो गुरु कम्पनी भनेको के छ भन्दा वेस्टर्नसँग जोडिएको छ। त्यो आदेश जहाँ दियो त्यसले त्यही मतदान गर्छ। तपाईँले एउटा यही भनौँ, जस्तो हाम्रो एकजना अभिषेक जोशी भन्ने भाइ, मैले उहाँसँग मैले उहाँलाई चिन्न त चिन्दैन, तर उहाँको मैले हेरिराखेको छु। अब प्रस्तुति पनि राम्रो, अब एउटा अभियानमा त लागेको, उहाँ त्यो ठोकिएर गलत ठाउँमा राप्रपामा पुग्नुभयो, त्यो एउटा पार्ट हो। उहाँको कतिपय कमी कमजोरी होला, समग्रमा हेर्ने हो भने कल्चरल रूपमा त उहाँ एउटा एजेन्डा बोकिराख्नु भएको थियो। जस्तो उहाँ देवघाट जस्तो क्षेत्रबाट उठ्नुभयो तपाईँ, जस्तो त देवघाट तनहु उहाँको क्षेत्रमा पर्छ। देवघाटमा तपाईँको पहेँलो वस्त्र लगाएका गुरु मात्र 300-400 हुनुहुन्छ होला, तर उहाँलाई मत कति आयो त? त्यो मत कहाँ गयो? त्यो गुरु कम्पनी कसले चलाएको छ? त्यो यहाँको गुरु कम्पनी हो क्या अहिलेको, होइन? यहाँको अहिलेको के हो भन्दाखेरि गुरु कम्पनी हो। हामी किन हाम्रो विचारसम्म हामी किन अलग रहेका भन्दा यो गुरु कम्पनी हो। त्यो गुरु कम्पनीले भोट हाल्ने भनेको त माथिबाट जे आदेश हो त्यहीँ गएर मतदान गर्ने हो। भनेपछि आदेश रहेन उनीहरूले, जस्तो त्यो अभिषेक भाइलाई मत त हालेन, होइन? धार्मिक अभियन्ताको रूपमा त अब त्यो भाइले काम गरे त हो नि, तर त्यो तपाईँको देवघाटकै तपाईँको जुन उसले चाहिँ किन हाल्यो यहाँनिर? त्यसले यो विषय रबिन्द्र मिश्रजीको विजय हो, होइन? मैले यो विजयलाई रबिन्द्र मिश्रजीको विजयको रूपमा लिएको छु। तथापि भौतिक रूपमा उहाँ यो सदनमा हुनुहुने छैन, एजेन्डागत रूपमा उहाँको विजय हो। उहाँ आउनुभएको कहाँ आउनुभएको थियो भन्दा राजतन्त्रको एजेन्डा कब्जा गर्नका निम्ति। जस्तो उहाँले बोकेको एजेन्डा त राजाले अस्वीकार गरेको जन्मसङ्ग्रह, नवीन समझदारी, होइन? उहाँले बोक्ने भनेको बीपी, उहाँले बोक्ने योगी नारायणनाथ त होइन नि, उहाँले बोक्ने भैरवनाथ, चन्दननाथ, गोरखनाथ त होइन, होइन? उहाँले बोक्ने भनेको बीपी, बेबी किङ, जन्मसङ्ग्रह, नवीन समझदारी यो हो नि। यो वेस्टर्न एजेन्डा। जब एजेन्डा उठ्यो त्यो एजेन्डामा पनि आफ्नै मान्छे चाहिँ पठाउँछ वेस्टर्नले के भन्दा कब्जा गर्नलाई, त्यसको निमित्त उहाँ आउनुभएको थियो, होइन? त्यसले अब मलाई लाग्छ यस पटक जनता भ्रमित रहेनन्, किनभने जनता पहिलोपटक पनि झुक्किए, पहिलोपटक झुक्किए, राप्रपा नेपाललाई चौथो शक्ति बनाए, होइन। उसले क्रिस्चियनको पैसा खाएर 72को संविधान जारी गर्नमा चाहिँ के भन्दा सहभागी भयो। त्यसपछि एउटा राजेन्द्र लिङ्गदेनले जित्नुभएको, त्यो पनि ओलीको सहयोगमा संसदमा प्रतिनिधित्व गर्नुभएको थियो। महाधिवेशनले राजेन्द्र लिङ्गदेन ल्याइसकेपछि यसले केही गर्छ कि भनेर फेरि जनताले हाल्यो यसलाई, यसको परीक्षण गर्यो। जस्तो 7 सिट जति प्रत्यक्ष जित्यो, 14-15 सिट पार्लियामेन्टमा रह्यो। यो कहाँ गयो भन्दा फेरि त्यही तपाईँको के भन्दा कमल थापाकै प्रवृत्तिमा गयो। र त्यसको जवाब अहिले जनताले दिए। त्यसकारण मान्छे अब एकपटक झुकिन्छ, दुईपटक झुकिन्छ, सधैँ त झुकिँदैन नि त, होइन। त्यसकारण अहिलेको राप्रपाको परिणाम यो हो। र रबिन्द्र मिश्रजीले अब यो कुरा बुझ्नुभयो जस्तो लाग्छ मलाई, किनभने अब उहाँहरूको प्रयोग त अब रहेन नि त्यसमा। अब जनता त झुकिँदो रहन्छ, उहाँहरू त जस्तो जनतालाई झुक्क्याउन सकियो भने त्यो एजेन्डा कब्जा गरेर भनेर आउनुभएको थियो, होइन। त्यसकारण सम्भवतः उहाँ जुन मिसनको लागि आउनुभएको थियो उहाँहरूले सोचे जस्तो रहेन, होइन। त्यसले गर्दा उहाँ अब अहिले सायद उहाँ पार्टीको जिम्मेवारीबाट उहाँ अलग रहेको उहाँले चाहिँ नि गर्नुभयो। त्यसकारण यो जित अर्थात् आज राष्ट्रिय स्वतन्त्र पार्टी जो दुई तिहाई मेजोरिटी साथ आएको छ, यो मूल रूपमा एजेन्डाविहीन नयाँ शक्तिको परिकल्पना भनेर ल्याउने उहाँहरू हो। किनभने उहाँहरूले यहाँ गर्न खोजेको एजेन्डाविहीन राजनीति गर्न खोजेको हो, होइन, विचारको राजनीति होइन, होइन। उहाँले लेख्नु त विचारभन्दा माथि तपाईँको जुन के भन्दा देश भनेर लेख्नु भएको छ, होइन। तर उहाँहरूले गर्न खोजेको विचारको राजनीति होइन, एजेन्डाविहीन वेस्टर्न एजेन्डाभित्र तपाईँको एकीकरणको लिगेसीलाई कैद गर्ने मोडालिटीमा उहाँ आउनुभएको होइन। जस्तो मैले अघि तपाईँलाई उदाहरण दिएँ, खामेनीको हत्या जो आइआरजिसीभित्रको इन्टेलिजेन्सले गर्यो, जस्तो नेपालको दरबार हत्या गर्ने नेपालको सेनाभित्र घुसपेट गरेर गर्यो, त्यो ठ्याक्कै उस्तै हो, होइन, ठ्याक्कै उस्तै हो। उहाँहरू त्यो सबैलाई सेफ गरेर त्यो सेन्टर बचाउन आउनुभएको हो क्या, होइन। उहाँले पटक पटक अन्तर्वार्ता दिनुभएको छ त्यो दिपेन्द्रले गराएको भनेर, हामीले सुनिरहेछौँ, होइन, हामीले सुनिरहेछौँ। हामी पनि यही धरतीमा छौँ क्या, सङ्ख्याको लडाइँ यहाँ होइन, होइन। सङ्ख्या त शेख हसिना वाजेदसँग दुई तिहाई थिएन र, हिजो प्रचण्डसँग थिएन र ओली प्रचण्डसँग दुई तिहाईको नजिक थिएन र। प्रचण्ड नै पहिलो संविधान सभामा सबभन्दा ठुलो दल भनेर आएका होइन त, हामीले यो हेरेका छैनौँ। त्यो यहाँ लडाइँ के हो भन्दाखेरि एजेन्डाको लडाइँ हो क्या, नारा होइन। उहाँहरू कहाँनिर आउनुभएको थियो भन्दा नारामा आउनुभएको थियो, त्यो एजेन्डा कब्जा गर्न उहाँ आउनुभएको थियो। सम्भवतः उहाँहरूले बुझ्नुभयो अब, किनभने अब राप्रपाको एजेन्डा कब्जा गर्ने कुरा पनि सकियो, किनभने राजाको फागुन 7 को वक्तव्य राष्ट्रिय सहमतिको लागि आयो, होइन, जस्तो निर्वाचनको औचित्य छैन भन्ने आयो। तर राप्रपा त त्यसमा गएन नि त ऊ त, किनभने ऊ त पश्चिमाको छ। किनभने यो संविधान जारी गर्दा नै उसले एनटिटिपी मार्फत क्रिस्चियनहरूको पैसा लिएको छ, होइन, ठाकुर शर्मा मार्फत क्रिस्चियनको मोटो रकम लिएर यो संविधानलाई समर्थन गरेको छ, जो युवराज गौतमले राजा महेन्द्रको डायरीमा सार्वजनिक गर्नुभएको छ। अनि यो कहाँबाट तपाईँको झन् यो राजतन्त्रवादी पार्टी हो र कहाँबाट यो हिन्दूवादी पार्टी हो, होइन, कहाँबाट यो हो, होइन। उहाँ त यो एजेन्डा उठिसकेपछि यो भ्रम दिनु उहाँ आउनुभएको थियो, उहाँ मात्रै होइन, यो सिङ्गो राप्रपा नै त्यही हो, होइन। किनभनेदेखि यो सिङ्गो तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी नै भन्ने नि, यो त काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीभन्दा पनि खतरनाक हो क्या, होइन। काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी भनेको यो राप्रपा जति खतरनाक चाहिँ होइन, यो त्यति खतरनाक हो क्या यो त। जस्तो त्यसकारण यसको औचित्य सकियो, होइन, यसको औचित्य सकियो, यसको औचित्य राजाको फागुन 7 को वक्तव्यले पनि सकिदियो। सकिदिएपछि अब रविन्द्रजी त्यहाँ बस्नुको त औचित्य त रहेन नि त, किनभने उहाँको लागि त प्लेटफर्म जति पनि छ नि, उहाँ त यो तपाईँको वैकल्पिक शक्तिको त एजेन्डा पहिलो ल्याउने त उहाँ नै हो, होइन। त्यसमा जस्तो बाबुरामजी, रविन्द्रजी, अब उज्जवल थापा भित्र जाने, उहाँ रवि लामिछाने, बालेन शाहहरूमा कुनै तात्विक भिन्नता छैन कि, एउटै हो, होइन। उहाँहरूका वस्त्र फरक फरक हुन्, कम्पनी त उहाँहरूको एउटै हो नि, उहाँहरू एउटै कम्पनीबाट आउनु भएको। अब यसमा अब एउटा लहर आयो नि त्यति बेला, जति बेला राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनेपछि कमलजीले हार्नुभयो महाधिवेशनबाट, राजेन्द्रजी बन्नुभयो। बनिसकेपछि एउटा उभार आयो। त्यो उभारको रूपमा सँगसँगै राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, 5-6 सिटको तलमाथि त्यो एउटा कुरा हो, त्यो सँगसँगै आयो क्या, होइन, सँगसँगै आयो। सँगसँगै आउने क्रममा हामीलाई पनि लागेको थियो राप्रपा कन्जर्भेटिभ पार्टीको रूपमा उदय हुन्छ कि भन्ने कुरा। तर यो त के भयो भन्दा हार्डकोर वेस्टर्नसँग जोडिएर आयो, होइन। जियोनिस्टहरूको संरचना आइडियोदेखि लिएर यो त वास्तवमा जस्तो राजाको एजेन्डा सही ट्र्याकमा जान खोज्यो भने त्यसलाई भाँड्ने ठ्याक्क राप्रपाको काम भनेको ठ्याक्कै त्यो। जब राजाको एजेन्डा अथवा एकीकरणको लिगेसीको एजेन्डा सही ट्र्याकमा जान खोज्छ अनि ठ्याक्क त्यसलाई पश्चिमा एजेन्डा अगाडि सारेर चाहिँ भाँडिदिने, यो काम राजेन्द्र लिङ्गदेन र यो समूहले गर्यो लगातार। त्यसको परिणाम हो यो अहिले आजको परिणाम, त्यसको परिणाम हो। त्यसकारण यो जस्तो नक्कली माल के हुन्छ भने बजारमा केही समय त बिक्री हुन्छ, होइन, यो नक्कली मालहरू हुन्छन् नि, केही समय बिक्री हुन्छ, त्यो झोकिन्छ के तपाईँको ग्राहकहरू झोकिन्छ नक्कली मालबाट। जब एकपटक ग्राहकले प्रयोग गर्छ त्यसपछि त्यो नक्कली हो भनेपछि उसले छोड्छ, होइन। जस्तो राप्रपाको के हो ठ्याक्कै त्यही हो, नक्कली हो भन्ने भयो छोडियो। र यो निर्वाचन क्यालकुलेटिभली निर्वाचन छ। अर्को तपाईँहरूले मैले अहिले यसो हेरेँ, जस्तो यहाँ दुई तिनवटा सकारात्मक पार्ट छन् यो निर्वाचनका। अब यसलाई हाम्रा साथीहरूले अमेरिकन कोणबाट मात्रै हेर्नु भएको छ, मैले त्यसरी मात्रै हेरेँ होइन, मैले इन्टरनल कोणबाट म बढी हेर्छु बाह्यभन्दा। जस्तो आयतल्ला खामेनीको हत्या कहाँबाट भयो भन्दा त्यही इन्टरनल घुसपेटले भयो क्या, होइन। आज त्यो आइआरजिसी भित्रको इन्टेलिजेन्स प्रमुख जो गद्दारी गर्यो त्यहाँ, त्यो आज इजरायलमा छ भन्ने कुरा बाहिर आइसक्यो, होइन। किन तपाईँको झन् इजरायल र अमेरिकाले यो किसिमले हतार हतार आक्रमण गरेका रहेछन् भने त उनीहरू त त्यहाँसम्म पुगेका रहेछन्, तर आइआरजिसीले त्यसलाई असफल पारिदियो, होइन। नेपालमा राजा मारेको त तपाईँको झन् सेनाले हो नि, सन् 2002 को मन्थली रिभ्यू नै लेखेको छ। अब रबिन्द्र मिश्रजी त स्वयं बिबिसीमा काम गरेको मान्छे, उहाँले पढ्नुभएकै होला, उहाँ त अब एलिट वर्गको मान्छे हो, भाषा सबै कुरामा दखल भएको। हामी त गाउँघरबाट आएका मान्छे, कलम गर्न खरायो पालो गधा नचढ भनेर पढेर आएको मान्छे। म पत्रकार होइन, तथापि मेरो प्रधान सम्पादक पदम ठकुराठी र डाक्टर शास्त्रदत्त पन्तजी हो, तर म पत्रकार होइन। मेरो 1.5 दर्जन पुस्तक होला नि, म लेखक पनि होइन, प्रस्तोता हो है। र उहाँहरू जस्तो म एलिट पत्रकार चाहिँ होइन। पढ्नुभयो होला, नेपालको दरबार हत्याकाण्ड दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको हो भनेर। त्यो रविन्द्रजी नपढेको भन्ने त होइन नि त, होइन, उहाँ नपढेको त होइन। तर त्यो कुराहरू उहाँहरू त्यतातर्फ जानु नि, किनभने उहाँहरूलाई त्यो सेन्टरको रक्षा गर्न छ, होइन। हत्या त सेनाले गरेको, लामो कुरै छैन, होइन। अर्को उहाँले लैजानु भएको थियो यो प्रचण्ड पथ र पृथ्वी पथ भनेर, होइन। त्यो वाइगात कुरा के, जस्तो गणतन्त्र सेनाले ल्याएको छ, तर उहाँ कसलाई त्यसको क्रेडिबिलिटी दिनुहुन्छ भन्दा प्रचण्डलाई दिनुहुन्छ। अनि प्रचण्ड पथ र पृथ्वी पथ भनेर यहाँ दुईटा मात्रै छन् भनेर मूल षड्यन्त्रलाई ढाक्ने प्रयत्न उहाँले गर्नुहुन्छ कि उहाँले बस चलाउनु भयो एकचोटि, प्रचण्ड पथ र पृथ्वी पथ भन्ने बस चलाउनु खोज्नुभयो, होइन। त्यो ढाक्ने प्रयत्न उहाँले किन गर्नुहुन्छ भने आफ्नै छोरो वास्तवमा त्यो नेकपा जति बेला बन्यो, नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएर बन्यो, त्यो बापत प्रचण्डले छोरो गुमाए। प्रकाश दाहालको षड्यन्त्रपूर्वक हत्या नै भएको हो, जसरी सुशील कोइरालाको भयो त्यसै गरी भयो, होइन। आफ्नो छोराको पोस्टमार्टम गर्न नसकेका पुष्पकमल दाहालले गणतन्त्र ल्याएको होइन। गिरिजाप्रसाद कोइराला अक्सिजन थुतेर आत्महत्या गरेका छन्, होइन।
भनिसकेपछि अब उहाँ के भन्छ, जस्तो उहाँ रविन्द्रजी कहिले पनि भन्नुहुन्न प्रचण्ड पथ र पृथ्वी पथ भन्नुहुन्छ होइन, त्यो पृथ्वी पथको एजेन्डा पनि कब्जा गर्ने उहाँको चाहिँ त्यो मिसनमा आउनुभयो। त्यसकारण रविन्द्रजी यस्तो फट्टै राजनीति नगर्नुहोस्, तपाईँहरूको यो फट्टै राजनीति चल्दैन क्या होइन, तपाईँहरूको यो फट्टै राजनीति चल्दैन। किनभने तपाईँको राप्रपा त सायद राप्रपा राजा ज्ञानेन्द्रले जति पनि मैले जति बुझ्नु भएको छैन होला। रविन्द्रजी म यो गर्वसाथ भन्छु, यो छोटो मुख अब यो बडा बात होला होइन। यो रविन्द्रनाथ शर्मा र राजेश्वर देवकोटालाई कमल थापाले कसरी त्यहाँबाट चाहिँ तपाईँको के भन्दा अपमानजनक रूपमा हिँड्ने गराएको भन्ने कुरा मैले जति कहिले बुझेको छु होइन। यी सबै कुराहरू उहाँहरूले मसँग खोल्नु भएको छ। हेर्नुहोस्, मसँग त उहाँहरूको खोल, तपाईँले के बुझ्नु भएको छ राप्रपा रविन्द्रजी? तपाईँले बिबिसीमा काम गर्नु त्यो बिबिसी बुझ्नुभयो होला, तपाईँलाई लाग्यो होला यो एकदम तपाईँको चाहिँ के भन्दा यहाँका मिडियाले बोकिदिएपछि चर्का कुरा गरिदिएपछि पत्याउँछन् भन्ने लागेको होला होइन। त्यो होइन, होइन त्यो होइन। त्योभन्दा फेरि घन्टीको कुरो आउला, यो त के भन्दा मेसिनरले गराएको नि, यो चुनाव त सेनाले गराएको चुनाव हो होइन, सेनाले चाह्यो ल्यायो, यो कुनै उनी होइन। जस्तो तपाईँको इरानको सेनाले कसलाई चाह्यो भन्दा आयतल्ला खामेनीको उत्तराधिकारी चाह्यो, मुमताज खामेनीले ल्यायो। यहाँको सेनाले कसलाई चाह्यो भन्दा बालेन शाहलाई ल्यायो होइन। 23 र 24 को मुभमेन्ट यो भयो, यो सबै सेनाको सुरक्षाभित्र छ। घन्टी उसलाई पनि त्यही किसिमले लगियो ग्रासरुटमा। जसो 62-63 यहाँको सेनाले कसलाई चाह्यो भन्दा प्रचण्डलाई चाह्यो ल्यायो। रियालिटी यही होइन, संसारको शक्ति सेनामै हुन्छ होइन। जस्तो चिनको सेनालाई के चाहियो, विश्व शक्ति भन्दाखेरि तपाईँको भन्दा लिडरसिप चाहिँ स्ट्रङ चाहिन्छ है भनेपछि सी जिनपिङलाई निरन्तरता दियो होइन। यहाँको सेनाले के गर्यो, एउटा राजा मारिदियो, एउटा फालिदियो। बेबी किङ अमेरिकन र इन्डियन योजना अस्वीकार गरेपछि फालिदियो। उहाँ त यो कुरा कहिले पनि बोल्नु भएन नि। राजाले 62-63 बेबी किङ अस्वीकार गरेको कुरा न कहिले राप्रपाको मान्छे, न कमल थापा कहिले बोले, न राजेन्द्र लिङ्गदेन कहिले बोले, न रविन्द्र मिश्रहरू कहिले बोले होइन। स्वयं रविन्द्र मिश्रजीको साथी हो बाबुरामजी त, उहाँहरू एउटै मिसनमा चलेका मान्छे होइन। गणतन्त्र घोषणाभन्दा पूर्व पहिलो संविधान सभाको बैठक नबस्दै जब निर्वाचन भयो, जब निर्वाचनपछि परिणाम आयो, तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ युट्युबमा खोजेर, इन्द्र लोहनीले बाबुरामजीको अन्तर्वार्ता लिनुभएको छ। उहाँ गोर्खामा पनि गएर मनोकामनातिर बोल्नु भएको थियो, सांस्कृतिक राजा राख्न सकिन्छ भनेर। त उहाँले इन्डियन एजेन्डा, अब एउटा रको एजेन्ट के बोल्छ, इन्डियन एजेन्डा बोल्छ होइन, त्यो पनि राजाले अस्वीकार गरिदिएको। यो त थाहा छ नि रविन्द्र मिश्रजीलाई, यो थाहा नभएको त होइन, तर उहाँहरू त यो कुरा कहिले पनि बोल्नुहुन्न नि होइन। त्यो बाबुरामजीको त्यति बेलाको अभिव्यक्ति प्रचण्डको अभिव्यक्ति होइन र, किनभने उहाँ त त्यति बेलाको एकीकृत नेकपा माओवादीको उपाध्यक्ष हुनुहुन्थ्यो होइन। त्यति बेलाको पार्टीको त उहाँ उपाध्यक्ष हो, अब अध्यक्ष प्रचण्ड हो, उपाध्यक्ष बाबुरामजी हो। मोहन वैद्यजी, सीपी गजुरेलजीहरू त्यो समयसम्म जेलबाट निस्कनु भए पनि थिएन। फर्स्ट पार्टी माओवादी बनेको थियो त्यो समयमा, 63-64को समयमा। भने बाबुरामजीको त्यो अन्तर्वार्ताको सार भनेको त त्यो माओवादीको पनि त हो नि होइन। भनेपछि उहाँले प्रचण्ड पथ र पृथ्वी पथ भनेर कुन ध्रुवीकरण गराउनु खोज्नुभयो? यी कुराहरू त उहाँ कहीँ पनि बोल्नुहुन्न नि होइन। त्यसकारण उहाँ के हो भन्दाखेरि वास्तविक एकीकरणको एजेन्डा, किनभने उहाँ त अब कृत्य सुगौली सन्धि गर्ने गजराज मिश्रको खलक हो, एकीकरण विरोधी हो उहाँ। यहाँको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो, यो राजतन्त्र गणतन्त्रको लडाइँ होइन। राजा हुँदै राजा मारिया छ नि होइन। प्रश्न त यहाँ राजतन्त्र गणतन्त्रको लडाइँ त हो नि, एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। जस्तो बीपी कोइराला एकीकरण विरोधी हो, रविन्द्रजीले मान्ने त बीपी हो नि त, उहाँले पढ्नु भएको छैन र। म अरू मण्डले भएको भए त पढ्ने लेख्ने होइन, त्यस्ता मण्डलीहरूले बोले भए एउटा सर्फेसमा बोल्नु। रविन्द्रजी त स्वयं आफैमा पढ्ने लेख्ने मान्छे हो। पुस्तकहरू पनि उहाँको भूमध्य रेखा, विचारभन्दा माथि देश, आर्टिकलहरू पनि लेखिराख्ने मान्छे होइन। उहाँ त एउटा पढ्ने लेख्ने मान्छे हो नि। बीपी कोइरालाले प्रश्न लेखेका छन्, यो नेपाल एकीकरण होइन विस्तार हो होइन। यो गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, सुगौली सन्धिपछि देश बन्यो, त्यही होइन उहाँको लेखाइ। उहाँ बीपी बीपी भन्नुहुन्छ, के हो त बीपी? बीपी एकीकरण, उहाँले कृष्णप्रसाद भट्टराई भन्नु न नि, होइन? संवैधानिक राजतन्त्रको कुरा त कृष्णप्रसाद भट्टराईले पनि गर्नुभयो, त्यो मात्र होइन, उहाँले पार्टी नै परित्याग गर्नुभयो काङ्ग्रेस गणतन्त्रमा गएपछि। तर कहिल्यै पनि रबिन्द्र मिश्रहरूले कृष्णप्रसाद भट्टराईको नाम किन लिएनन्? किन भन्दा कृष्णप्रसाद भट्टराई वेस्टर्न होइन कि, होइन, एकीकरण विरोधी होइन। त्यसकारण उहाँहरूले एकीकरण पक्षधर, उहाँहरूले केशरजङ रायमाझीको नाम किन लिनुहुन्न? बीपी त लात हानेपछि आएको 33 सालमा, केशरजङ रायमाझी त 18 सालमा राजा महेन्द्रलाई सहयोग गर्न जानुभएको थियो, होइन? राष्ट्र बचाउने कुरामा र यो अवस्थामा प्रजातन्त्रको लडाइँ हाम्रो छँदैछ, तर नेसन बचाउने कुरामा राजालाई साथ दिनुपर्छ भनेर जानुभएको छ उहाँ। उहाँले दरभङ्गा प्लेनममा के भन्दा प्रजातन्त्र पुनर्स्थापनाको एजेन्डै राख्नु भएको छ, होइन? संविधान सभा मोहन विक्रम सिंह, संसद पुनर्स्थापना पुष्पलाल, प्रजातन्त्र पुनर्स्थापना डाक्टर केशरजङ रायमाझी। उहाँहरूले रायमाझीको नाम किन लिनुहुन्न? किनभने रायमाझी पश्चिमाको होइन क्या, बीपी पश्चिमाको, त्यसकारण उहाँले लिनुहुन्छ। भने यो वैकल्पिक शक्तिको अवधारणा त उहाँहरूले पश्चिमा मोडल अनुसार ल्याउनु भएको हो नि। भनेपछि आजको जो रवि लामिछाने अथवा बालेन शाहहरू रबिन्द्र मिश्रजीका चेला हुन्, होइन? यसरी बुझ्नुहोस् कि रबिन्द्र मिश्रजीका चेलाहरू आए, होइन? जस्तो मोहन वैद्यजी राजनीतिको सेन्टर पोइन्टमा त रहनु भएन नि, तर प्रचण्ड बाबुरामहरू भनेका को हुन्? मोहन वैद्यका चेलाहरू हुन्, मोहन विक्रम सिंहका चेलाहरू हुन्, होइन? मोहन विक्रम सिंह राजनीतिको सेन्टरमा आउनु भएन नि जस्तो, तर चेला को हुन् भन्दा मोहन विक्रमजीका चेलाहरू चित्रबहादुर केसी, पुष्पकमल दाहाल, बाबुराम भट्टराई उहाँका चेलाहरू हुन्, होइन? हामीले हेर्दा मोहन विक्रमजीको चेलाको रूपमा हेर्छौँ उहाँहरूलाई, होइन? तथापि उहाँ भूमिगत अर्धभूमिगत भन्नु उहाँ बाहिर आउनु भएन, उहाँ त किङ मेकर हो, रिमको संस्थापक मेम्बर। त्यस्तै बालेन शाह अथवा रवि लामिछानेको राजनीतिक गुरु त रविन्द्रजी हो नि, होइन? जस्तो प्रचण्ड बाबुरामहरूको राजनीतिक गुरु मोहन विक्रमजी हो, मोहन वैद्यजीहरू हो, होइन? मोहन वैद्यजी भन्दा पनि मोहन विक्रमजी नै हो गुरु भनिसकेपछि त्यस्तै अहिलेको रवि लामिछाने अथवा बालेन्द्र शाहहरूको राजनीतिक गुरु रबिन्द्र मिश्रजी हो। त्यसले गर्दा यो त उहाँहरूले ल्याउनु भएको, किनभने एजेन्डा नउठोस् भनेर, होइन? वैकल्पिक एकीकरणको लिगेसीको एजेन्डा नउठोस् भनेर उहाँहरूले रोपेको विष झाँगियो, फैलियो, यहाँसम्म कि यो दुई तिहाई ल्याउने तहसम्म पुग्यो उहाँहरूले रोपेको। यसका फेरि सकारात्मक पाठहरू पनि छन्। हाम्रा साथीहरूले अमेरिकन कोणबाट मात्रै हेर्नु भएको छ, मैले हेर्दा फेरि दुईवटा कोणबाट हेरेको छु। एउटा जस्तो यहाँ मैले हेरेँ यो हर्क साम्पाङ र कुलमान घिसिङलाई यो बाहिर किन राखिएको रहेछ भन्दा एउटा यहाँ पहिचानवादी भन्ने यो जातिवादी एकदम उग्रवादी थियो त्यो समूह, विशेष त हिजो माओवादी मुभमेन्टसँग जोडियो त्यो, त्यसलाई सिद्ध्याउनु पनि उहाँहरूलाई बाहिर राखिया रहेछ जस्तो लाग्यो मलाई। जुन एकदम उग्र अतिवादी अब पश्चिमाहरू हुन त पछि त्यो पहिचानवादीहरू भन्नेमा चाइनिजहरू पसेका थिए, त्यो कारण पनि हुनसक्छ। त्यसकारण कुलमान घिसिङ र हर्क साम्पाङलाई बाहिर राखियो। जस्तो यो पङ्क्ति साइड लाग्नु राम्रै हो, यो अहिलेको तपाईँको झन् यसलाई पनि साइड लाग्यो। अर्को जो यो 62-63 पछि इन्डियनले चलाएको सीमापार आतङ्कवाद, क्षेत्रीय सीमापार आतङ्कवाद जो मधेसका नाममा तपाईँको जुन आएका थिए त्यो राफसाफ भयो, त्यसलाई पनि पोजिटिभ रूपमा मान्नुपर्छ। जस्तो उपेन्द्र यादव, सीके राउत, यो तपाईँको के भन्दा राजेन्द्र महतो होइन, यो महन्त ठाकुर होइन, यो पङ्क्ति थियो नि तराईमा, यो मधेसको नाममा तपाईँको क्षेत्रीय होइन र एउटा के भन्दा साम्प्रदायिक एजेन्डा बोकेर हिँडेको, यसको सफाया भयो। यसलाई हामीले के भन्दाखेरि पोजिटिभ रूपमै लिनुपर्छ होइन। जस्तो त्यसको ठाउँमा घन्टीले त्यो स्पेस लियो, त्यसलाई हामीले नेगेटिभ रूपमा लिनुपर्ने कारण चाहिँ छैन, किन भन्दा त्यो इन्डियन सीमापार आतङ्कवाद थियो।
जस्तो माओवादी सकियो त्यसलाई हामीले नेगेटिभ रूपमा लिनुपर्ने कुनै कारण छैन। र यसले जस्तो कङ्ग्रेस पनि सक्यो, यसले सबभन्दा मूल त कङ्ग्रेस सक्यो। यो तपाईँको कम्युनिस्ट भनेको त के हो भन्दाखेरि यो रियल कम्युनिस्ट नै होइन, नक्कली हो होइन। मूलत यसले कङ्ग्रेसलाई के भन्दा साइड लगाइदियो। यो त उहाँहरूले रोपेको हो नि त। किनभने उहाँ राप्रपामा किन जानुभएको थियो भन्दा त्यो सही एजेन्डामा नउठोस् भनेर। जब एजेन्डा उठ्छ, जब एकीकरणको जक्को एजेन्डा उठ्छ, त्यहाँबाट ठ्याक्क कहाँ आउँछ भन्दा नवीन समझदारी अनि गहना जस्तो राजा होइन, त्यसपछि गएर हृदयेन्द्र राजा ठ्याक्क त्यहाँनिर आउँछ। किन वेस्टर्नहरू ठ्याक्कै त्यो टसमस छन्। त्यो राजाले 62-63 जुन एजेन्डा, जुन अस्वीकार गरेका एजेन्डा हो, त्यही एजेन्डामा आएर ठ्याक्कै त्यसलाई ब्लक गरिदिने होइन। त्यसैले जो राज संस्थाको व्यवस्थापनको एजेन्डा जो ग्रासरुटबाट उठेको थियो यसलाई वास्तवमा तुहाउने राप्रपा हो। यो बुझिराख्नुहोस् है। यो एजेन्डालाई वास्तविक असफल बनाएको भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो र कमल थापा, राजेन्द्र लिङ्गदेन, रबिन्द्र मिश्र, पशुपति शमशेर राणा जस्ताहरू नै हुन्। त्यसकारण उहाँहरूको सर्वनाक पराजय त्यो आवश्यक थियो, त्यो हुनु नै पर्ने थियो, त्यो पोजिटिभ हो होइन। त्यो यो पार्ट चाहिँ पोजिटिभ हो क्या। त्यसपछि अब यो सबै वेस्टर्न विकल्प नदिइसकेपछि त राजतन्त्रको बिहानमा राजाले अस्वीकार गरेका एजेन्डा बोकेर उनीहरू आइसकेपछि त्यसपछि अब जनताले विकल्प खोजेको छ, कहाँ जाने? अब त्यसको प्रतिरोधको रूपमा, आक्रोशको रूपमा पुराना दलको सिन्डिकेटबाट वाक्क भएको पिपुलले होइन, उसले मौन विद्रोह गर्यो। त्यो मौन विद्रोह घन्टीमा गयो, गएको त यही हो होइन। त्यो मौन विद्रोह उनीहरूले के भन्दा घन्टी मार्फत प्रस्तुत गरे। अब धेरै कुरा त जनताले त बुझेको हुँदैन नि त। तलको मासले यो भू राजनीति षड्यन्त्र आदि इत्यादि सबै कुराहरू मासले चाहिँ बुझेको हुँदैन क्या होइन। मास भनेको पुराना, अब उसले देखिराखेको छ, यिनै अनुहार देखेको छ, यिनै भ्रष्ट अनुहारहरू देखेको छ, यसबाट वाक्क भएको छ होइन। पार्टीको सिन्डिकेट, गाउँमा कोही छैन होइन, बुढापाका बाहेक होइन, सारा विदेशी नै बाध्य गराएका छन् यिनीहरूले होइन, लोकतन्त्र भनेका छन्, तपाईँको झन् त्यो भट्ट्याएका छन्। त्यो त्यसबाट वाक्क भएको पिपुलले यो के गर्यो भन्दा मौन विद्रोह गर्यो। त्यसकारण कम भोट उपस्थिति एउटा विद्रोह बहिष्कार गरेर गर्यो होइन। अब यो मलाई त अचम्म लागेको छ, 1 बजे 16.88 मत झरेको निर्वाचन आयोगले नै जारी गरेको डाटा छ, एकैचोटि 5 बजे 60% पुऱ्याइएछ होइन। त्यो सेनाले नै जानोस्, किनभने सबै बाकस सेनाकै सुरक्षामा छन् होइन, त्यो उनीहरूले नै जान्ने कुरा हो। त्यो कसरी पुग्यो। अब घन्टीको देशव्यापी रूपमा तपाईँहरूले देखिहाल्नुभयो, उसको जनसङ्गठन कति हो होइन, उसले दुई तिहाई ल्याउने सङ्गठनात्मक आधार के हो होइन, के को आधारमा उसले दुई तिहाई ल्यायो होइन, त्यो तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ नि होइन। त्यसकारण अब गए पार्टीहरू सकिए, यो निर्वाचनमा त पार्टीहरू जानै हुन्न थियो नि, त्यसले 84को निर्वाचन 82मा गराइयो होइन। त्यसले अब रबिन्द्र मिश्रजीले त्यति बेला अब राप्रपा छोड्नुभयो। कति बेला छोड्नुभयो भने अब हामी यहाँ बसेर राजाको नाममा खेल्ने कुरा सकियो भनिसकेपछि उहाँले छोड्नुभयो। यति हो, अरू केही पनि होइन होइन, यति हो। र यो विजय उहाँको नै विजय हो होइन। यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो नयाँ आए होइन, किनभने यो बालेन शाह रबिन्द्र मिश्रसँग त उहाँ यो तपाईँको रवि लामिछानेसँग त उहाँ धेरै पटक बस्नु भएको छ नि, वैकल्पिक शक्ति निर्माणको उसमा उहाँले धेरै पटक छलफल गर्नुभएको छ होइन। हामीले पनि थाहा पाउँछौँ होइन, कतिपय सूचनाहरू को कहाँ कोसँग बसेको कुरा त्यहीँ हाम्रा साथीभाइ पनि त होलान् नि, हामीलाई माया गर्ने साथीभाइ पनि हुन्छन्, त्यहीँ भित्रकाले यस्तो बसाइ भयो भन्छन् होइन। यो प्रयत्न त उहाँले नै गरेको प्रयत्न हो।
सम्भवतः उहाँ कुनै भूमिकाको लागि निस्केको पनि हुन सक्नुभयो, होइन। त्यसले के भन्दा राजाको एजेन्डा जिन्दाबाद र मुर्दाबाद ल्याउने होइन क्या, होइन। राजाको एजेन्डा सेनासँग जोडिएको छ, अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडिएको छ। यो सदनमा दुई चारजना चिच्याउँदैमा, दुई चारजनाले जिन्दाबाद मुर्दाबाद गर्दैमा त्यहाँ राप्रपाले बहुमतै ल्याएर अनि त्यसबाट चाहिँ तपाईँको राजा आउँछ त? होइन, आउँदैन नि। त्यो त के भन्दा त्यो त पिपुललाई बेकुफ बनाउने कुरा हो, होइन। राजा भनेको भू राजनीति र सेनासँगको अन्तर्विरोधको बिचमा राज संस्था विस्थापित भएको यही नै हो, होइन। सेनाले धोका दियो, राजा गयो। अब कम्बोडिया र अफगानिस्तानको इतिहास त बीबीसीमा काम गरेको रविन्द्रजीले पढ्नु भएको छैन भन्ने कुरा त होइन नि त, उहाँले बुझ्नु भएको छैन भन्ने कुरा त होइन नि त, उहाँले त यो त बुझ्नु भएको छैन। नेपालको इतिहास उहाँले बुझ्नु भएको छैन, उहाँलाई न गोरखनाथ थाहा छन्, मैले उहाँको पढेँ। जस्तो कमल थापाको राजनीतिक गुरु श्री श्री रविशङ्कर, न उहाँलाई गोरखनाथ थाहा छ, न भगवन्तनाथ थाहा छ, न चन्दननाथ थाहा छ, न भैरवनाथ थाहा छ, होइन। त्यो सांस्कृतिक र नेपालको तपाईँको धर्म संस्कृतिको विषयमा जिग्रो छ उहाँहरूको। अन्तर्राष्ट्रिय भू राजनीति त रविन्द्रजीले बुझ्नु भएको छैन, किन भन्दा बीबीसीमा लामो समय काम गर्नुभएको हो, उहाँले अफगानिस्तानको कम्बोडियाको इतिहास उहाँले नबुझेको हो, होइन। त्यो त उहाँले नबुझेको होइन नि, तर त्यो उहाँले कहिले पनि बोल्नु भएन, होइन। उहाँ कहिले जापानको उदाहरण दिनुहुन्छ, उहाँले कहिले चाहिँ के भन्दा तपाईँको चाहिँ थाइल्यान्डको उदाहरण दिनुहुन्छ, उहाँले कहिले बेलायतको उदाहरण दिनुहुन्छ, होइन। उहाँले कहिले नर्वेको उदाहरण दिनुहुन्छ, होइन। उहाँले नेपालको एकीकरणको लिगेसी, एकीकरणको जग यो हो भन्ने त उहाँ कहिले पनि बोल्नु भएको छैन नि त। त्यसले उहाँ त पश्चिमी मिसन अन्तर्गत आउनुभएको थियो, राजाको एजेन्डा। त्यसकारण यहाँका तपाईँको मिडियाहरूले पनि तपाईँको कसलाई भन्दा उहाँलाई चाहिँ ल्याउँथ्यो नि त, किन भन्दाखेरि त्यो मिसन त एउटै छ, होइन, एउटै मिसन छ। त्यसले रविन्द्रजीको पराजय होइन, यो तपाईँको विजय नै हो, होइन। सम्भव त भोलि तपाईँलाई बालेन शाहलाई हिजो त्यहाँ जोडिदियो भने भोलि तपाईँलाई के भन्छ त्यतैतिर जोड्न पनि सके, त्यो सम्भावना पनि त तपाईँको रह्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीबाटै भोलिको राजनीति रविन्द्रजीको हुने सम्भावना पनि त रह्यो नि, किनभने ऊ तपाईँकै चेला हुने नि, गुरु त तपाईँ नै हो। जस्तो प्रचण्ड बाबुराम भनेको त मोहन विक्रम सिंहका गुरु हुन् नि, घुमिफिरी कहाँ आउनुभयो भन्दा अब प्रचण्ड 2-4 सिट पहिला मसालको पनि थियो कि 4-5 सिट थियो 56 सालमा, ठ्याक्कै त्यही मोहन विक्रमकै ठाउँमा आउनुभयो, उहाँ पनि आफ्नै गुरुकै ठाउँमा आउनुभयो, होइन। आउने त तपाईँहरू पनि त्यही नै हो अवस्था, यो अहिलेको दुई तिहाईको पनि त्यही नै हो आउने अवस्था भोलि। किनभने यो यत्रो भूराजनीतिक टकराव भएको देशमा चल्दैन क्या, पपुलारिटीले चल्दैन, देश चलाउने स्टेटम्यानसिप हो। जस्तो महेन्द्र स्टेटम्यानसिप हो, बीपी के हो भन्दा एउटा फेङ्लो के भन्दा सेलिब्रेटी हो क्या, सेलिब्रेटीबाट देश चल्दैन, होइन। त्यसले रविन्द्रजीले के बुझ्नुहोस् भने तपाईँ यो राज संस्थाको एजेन्डामा पश्चिमा एजेन्डा बोकेर खेल्ने कोसिस नगर्नुहोस्, होइन। जब तपाईँ पश्चिमा एजेन्डा बोकेर खेल्ने कोसिस गर्नुभयो त्यसपछि तपाईँ हाम्रो प्रहारमा पर्नुभयो, होइन। किनभने त्यसपछि तपाईँ हाम्रो निशानामा पर्नुभयो, किन तपाईँ एजेन्डा कब्जा गर्न आउनुभएको छ भन्ने कुरा त हामीले बुझेका छौँ नि। हाम्रो के लेनादेना छ र, के लेनादेना, हामीले त एजेन्डाको कुरा उठाएको नि। त्यसकारण तपाईँ त जन्मसङ्ग्रहको एजेन्डा बोक्नु भएको छ। जसरी सिक्किममा पहिला संविधान सभा मार्फत राजा फालियो भए, त्यसपछि त्यसलाई अनुमोदन जन्मसङ्ग्रह मार्फत गरिएको, यहाँ त अनुमोदन भएको छैन। राजाको एजेन्डा त एजेन्डा त्यसलाई सदाको लागि समाप्त गर्न आउनुभयो तपाईँहरू। अहिले राप्रपाले बोकेको एजेन्डा त त्यही हो नि त, त्योभन्दा बाहिर त होइन, होइन। सामान्यले पो बुझ्दैन त, राजा भन्यो उनीहरू के भन्दा राजाको ब्यानर देखेपछि हिँड्छ, जस्तो आरपी सिंह जस्तो रहेको एजेन्टलाई त यहाँ राजाको शुभचिन्तक भनेर बोकेर हिँड्नेछन्, होइन। तपाईँ त नेपाली नै हुनुभयो, होइन। सामान्य त्यो तपाईँको चाहिँ जनसमर्थन भावना भएकोले त यो सबै कुरा बुझ्दैन, हामीले त बुझ्छौँ नि तपाईँहरूको। तपाईँ त त्यो सिक्किमी जन्मसङ्ग्रहको एजेन्डा बोकेर आउनुभयो, पश्चिमा एजेन्डा बोकेर आउनु पढ्नुभयो होला, तपाईँ त एकदम विद्वान मान्छे हो। संस्कृतिको विषयमा तपाईँ जिरो हो, हेर्नु तपाईँहरूलाई केही पनि थाहा छैन।
म यो ठोकुवाका साथ भन्छु, तपाईँहरूलाई नेपाल एकीकरणको विषयमा ए पनि थाहा छैन, होइन? त्यो तपाईँहरूको त हिन्दू हिन्दू भन्ने चाहिँ तपाईँहरूको चाहिँ त्यो के भन्दा शब्दावली मात्रै हो, तपाईँहरूको एजेन्डा होइन। तर अन्तर्राष्ट्रिय भू राजनीति तपाईँ बुझेको हो, त्यो मलाई भन्दा हामीले भन्दा तपाईँहरूले नै बुझ्नु भएको छ। तपाईँहरू एलिट हो, तपाईँहरूको भाषामा अङ्ग्रेजी सङ्ग्रेजी पढ्नुभएको भयो, भाषामा दखल भयो। हामी जस्तो गाउँमा कलम अङ्कनमा खरायो पालो पढेर आएको त होइन नि तपाईँहरू, होइन? त्यसले पनि तपाईँहरूमा त्यसमा चाहिँ के भन्दा चाहिँ दखल छ, होइन? त्यसले तपाईँ यहाँ नबुझिकन आएको होइन। त्यो तपाईँहरू नखेल्नु होला यो एजेन्डामा। म रविन्द्रजी तपाईँहरू किन नखेल्नु होला भन्दा गिरिजाप्रसाद, मलाई लाग्छ गिरिजाप्रसादले मृत्युपूर्व राजालाई भेटेर सबै षड्यन्त्रहरू उनले चाहिँ खोलेका थिए। त्यसैले इन्डियनहरू जस्तो यो कमल थापाका मार्काका मान्छे, पशुपति शमशेर, राजेन्द्र लिङ्गदेन मार्काका मान्छेहरू यो धेरै खेल्न नखोज्दा हुन्छ। अब राजाले सिधै भन्न मिलेन कि सबै घेरा त्यही छ, उहाँका आफ्नो बाध्यता होलान्, होइन? त्यस भए हुनाले तपाईँहरू यो एजेन्डामा धेरै नखेल्नुहोस्। यो राजा तपाईँहरूले ल्याएर ल्याइने होइन, होइन? राजा तपाईँहरूले जिन्दाबाद र मुर्दाबाद गरेर सडकको एजेन्डा कब्जा, राजाको एजेन्डा छ, तपाईँहरू त त्यो सिद्ध्याउन आएको। तपाईँहरूको जन्मसङ्ग्रह त्यही हो, तपाईँहरूको नवीन समझदारी त्यही हो, होइन? तपाईँहरूको बेबी किङ त्यही हो, त्यो सदाको लागि सिद्ध्याइदिने। जसरी सिक्किममा जन्मसङ्ग्रह गरेर सिक्किम स्वतन्त्रताको मुद्दा सदाको लागि सिद्ध्याइदियो नि, त्यसमा जस्तो मणिपुर स्वतन्त्रताको कुरा उठ्छ, खालिस्तान स्वतन्त्रताको कुरा उठ्छ, सिक्किमको किन उठ्दैन भन्दा जन्मसङ्ग्रह मार्फत अनुमोदन गरेको छ। जस्तो यहाँ राष्ट्र संस्थाको मुद्दा सदाको लागि सिद्ध्याइदिने कि, होइन? त्यसले यो नाटक भन्छन्, तपाईँहरू नगर्नुहोस्। आउने हो भने एजेन्डासहित आउनुहोस् न, आउनुहोस्, होइन? त्यसले यो होइन, त्यसले उहाँको राजनीतिले यो जोड र कोणबाट चाहिँ हेर्न जरुरी छ। धन्यवाद।